So hello everyone, it's me BK Sapkota, welcome to my channel. So आज चाहिँ छु म दमकमा चाहिँ म अस्ति भर्खर आएको थिएँ होइन, र म आज छु पाडाचुङ्गी, यहाँ मेरो साथीको खानेपानीमा, पाडाचुङ्गी लखनपुर खानेपानी कमल पात। बोल्न पनि नआएको, केही भन्न पनि नआएको, भिडियो गर्नु मन लाग्छ गर्न पनि नआएको, कस्तो खालको छ। र साथी चाहिँ त्यहाँ पर जाँदैछ होइन। अझ यो पानी ट्याङ्की चढ्नु पर्यो एकचोटि साथीलाई भनेर, उयो साथी हो यहाँनिर पुरा हिँड्दैछ। यो चाहिँ पुरानो पानी ट्याङ्की हो, यो भत्किन आँटेको छ भनेर, धेरै पुरानो भइसक्यो भनेर यो नयाँ बनाएको, भर्खरै मात्रै बनाएको हो। र माथिबाट भ्यू कस्तो देखिन्छ हेरौँ, यदि साथीले चढ्न दियो भने। आफ्नो साथीको भइसकेपछि चाहिँ यस्तै कुराहरू चाहिँ अलिक फाइदा हुन्छ क्या। अब यसरी भिडियो बनाउन पाइन्छ, नत्र त यस्तो ठाउँमा भिडियो बनाउन दिँदैन नि त, भिडियो बनाउन पाइन्छ। ओइ चढ्दा हुन्छ, चढ्दिउँ ल। ओम नमस्ते। म यहाँ भिडियो गर्दैछु, भिडियोमा म भन्छु यदि मलाई केही भयो भने शिबुलाई नपक्रिनु होला कसैले पनि। भयो पछि केही भयो भने यो भिडियो देखाइदिनु घरमा। म चाहिँ खानेपानीको माथि चढ्दैछु होइन। बच्चैदेखिको रहर थियो यस्तो खानेपानीमा चढ्ने, आज फर्स्ट टाइम चढ्न पाइँदैछ। माथिबाट भ्यू कस्तो देखिन्छ भनेर हेर्न मलाई एकदमै मन लागिराखेको। अस्तिकोचोटि आउँदाखेरि चाहिँ यो बनाइसकेको थिएन, आज चाहिँ यो बनाइसकेको रहेछ। म चढ्दैछु, देखाइदिउ। ठक्क कमिला त देखिँदो रहेछ। कस्तो ठाडो खालको राखेका हौ, यस्तो अलि यस्तो राख्नु नि, ठाडै छ खान पनि। ल यतिमा म पुग्न आँटेँ, यतिबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ गाइज हेर्न। आम्मा यस्तो दामी हावा चलेको क्या, यस्तो दामी हावा चलिरहेछ नि माथि, बाफ्रे बवाल हावा चलिरहेछ। यता भ्यू यस्तो देखिँदो रहेछ। अब यो पानी ट्याङ्की माथि नै चढ्दिनँ म होइन। ल हेर्न त गाई भ्युज माथि पानी ट्याङ्कीबाट, आम्मामा डेन्जर देखिँदो रहेछ। यति चढ्दै गयो यार, हल्का डर डर पनि लागिरहेछ क्या मनमा, हल्का चिसो भइरहेछ किनकि यस्तो पानी ट्याङ्की म फर्स्ट टाइम चढेको। यताको भ्यू पनि खतरा देखिँदो रहेछ नि त। ल हेर्नु त, बाफ्रे भ्यू त। यो चाहिँ हाम्रो पाडाचुङ्गी रङ्गशाला हो गाइस, यहाँ फुटबल यहीँनिरबाट मैले कबड्डी र फुटबलमा, कबड्डी फुटबलमा चाहिँ अनि रनिङमा 100 मिटर रनिङमा चाहिँ मैले यही ठाउँबाट चाहिँ जितेको थिएँ र कुनैमा सेकेन्ड भएको थियो। र त्यसको पनि मैले भिडियो हालिसकेको छु, हेर्नु होला गाइस मेरो अचिभमेन्टहरू स्कुल डेजको। हाम्रो सर यहाँ आइपुग्नु भएछ। ल दामी देखिँदो रहेछ त यार भ्यू त, हावा पनि कस्तो चिसो आनन्द। यहाँ के पानी चढाउँदैछ?
म माथि जान्छु।
माथि चढ्न आँटेको डर लाग्दैन? म त कस्तो मुटु काम्दो रहेछ, चिसो हुँदो रहेछ।
अनि
माथि के उभिने ठाउँ छ, यहाँबाट हेर्ने मात्र। ए
यिनीहरूले यो अझै टालेन छैन।
यो लगभग कति मिटर, कति अग्लो होला यो? 24 फिट कि 24 किलोमिटर?
मिटर।
24 मिटर भनेको कति हुन्छ फिटमा?
फिटमा अब 3 फिटको 1 मिटर हुन्छ हिसाब गरेर।
3 फिटको 1 मिटर हुन्छ भनेपछि 24 मिटर छ यो। 3 फिटको 1 मिटर, 24 इन्टु 3, ए लु टन्नै रहेछ। नआइसकेपछि के चाहिँ भन्नु त।
के भल बनाएको भल
भल बनाएको भल, श्री अन्तुको भल, यो हाम्रो यहाँ खै के को भल
तालिमै सशस्त्र हुन्थ्यो गाउँका केटीहरू।
गाउँको केटीहरू होला नि। के तालिम हुँदैछ साँच्ची? पुलिसमा भर्ती हुन कति उमेर, कति?
23।
23 हो?
लास्ट।
57 10 67 10 77 20 21 22 23।
ठुलो पोस्टको लागि 1-2 वर्ष थप हुन्छ होला।
26 27 पनि मिल्यो,
26-27 मिल्दैन, त्यही 23-24सम्म हुन्छ क्या ठुलो पोस्टको लागि चाहिँ।
24सम्म मिल्यो।
जवानहरू त्यसले एसआईहरूको
पुलिस हुनुपर्छ कि क्या हो यार, म त भर्खर 23 त कम्प्लिट हुँदैछ। चढ्न त कत्रो लामो लाग्यो त, उति जाँदा कति छोटो लाग्यो।
अब
खानेपानीमा नि फर्स्ट टाइम चढियो, म चाहिँ आजसम्म चढेको थिइनँ। तिम्रो त रोजको काम होला। कतिवटा छ? चारवटा।
दुईवटा एरिएसन दुईवटा फिल्टर।
अनि यो कति घरमा पुग्छ यतिले?
5000।
5000 घरमा पुग्छ?
पुग्दैन।
पुग्दैन हो र? अनि जम्मा कति छन् यहाँबाट पानी खाने?
त्यही 2200 2300।
5000 छैनन्?
5000 त तिनवटा ट्याङ्की गरेर हो नि त।
अनि तिनवटा ट्याङ्की, एउटा दुइटा अनि एउटै पर छ नि साँच्ची। अच्छा,
ए हमारा शौचालय।
यो this is शौचालय एन्ड this is हाम्रो शिव सरको घर।
घर अफिस सबै यही हो, माथिपट्टि घर, तलपट्टि अफिस। त्योभन्दा माथि चाहिँ के छ? हल।
हल।
यसो मिटिङ सिटिङ बस्ने।
इधर है हमारा बाटा।
बाटा? बाटो।
ये है जेनेरेटर।
अच्छा, ये लाइन जाने के बाद इसको चलाना पड़ता है। ये केबल है। ये क्या काम करता है ये? ओइ अनि यो त, यो के कत्रो मोटो छ त तार त यार हाम्रो।
यो 25 एमएमको, अर्को 50 एमएमको त अर्को उतो हो 50 एमएमको कप्परको।
लाइनकै लागि हो सबै?
सबै लाइन हो। एउटा उतो मोटो ट्रान्सफर्मरदेखि मिटरसम्म आउने, यो प्यानल बोर्डबाट यो बोरिङसम्म जाने।
यो चाहिँ हो काउन्टर, यहाँनिर पैसा तिर्नुपर्छ महिनावारी। अब त्यो काउन्टरभित्रको शौचालय, त्यहाँदेखि उता अफिसहरू हो। र यो चाहिँ हो हाम्रो सिबुको किचन। अनि यो भयो स्टोर रुम, यो किचन। हामी यहीँ सुत्थ्यौँ पहिला, अहिले चाहिँ यहाँ सुत्न छोडेको हो। यो स्टोर रुम। उयो मन्दिर, यहाँ पूजा गर्ने गर्छन् बिहान बिहानै। र काउन्टर खोल्ने समय आइतबार बिहानदेखि यतिसम्म। र यो शौचालय बाहिरको लागि भयो। र यो मेन गेट हो यहाँभित्र छिर्ने। र उता पाडाजुङ्गीबाट आउने बाटो हो यो, केर्खा पाडाजुङ्गीबाट आउने बाटो हो यो। यदि कमल गाउँपालिकामा कोही हुनुहुन्छ, आफ्नो घरमा पानी जडान गर्न लाग्नुहुँदैछ भनेदेखि आउनु होला लखनपुर खानेपानी तथा सरसफाइ उपभोक्ता समिति। यदि तपाईँहरूलाई कन्ट्याक्ट चाहियो भने मलाई भन्नु होला, म कन्ट्याक्ट नम्बर दिन्छु हाम्रो सरको। सरले फुल डिस्काउन्टमा गराइदिनुहुन्छ। तिम्रै गोजीको पैसाहरू डिस्काउन्ट दिन गल्यो अब चाहिँ। सो आजको लागि भ्लग यति नै हो guys. See you in next vlog.